साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Namaste everyone and a very warm welcome to yet another episode of Space Sambad. This is Miriam Shah, your regular host. So as always, Space Sambad यो नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। स्पेस संवादमा हामी विभिन्न आर्थिक, सामाजिक, राजनैतिक विषयवस्तुहरूमा कुराकानी गर्ने गर्दछौँ भने आज शनिबारको दिनमा चाहिँ हामी विभिन्न अलि फरक ढङ्गले चाहिँ प्रस्तुत हुने गर्दछौँ। आजको स्पेस संवादमा हामी आवासीय चिकित्सकको जुन आन्दोलन चलिरहेको छ यतिखेर माइतीघर मण्डलामा विगत धेरै दिनदेखि यो आन्दोलन चलिरहेको छ र यो आन्दोलन चाहिँ किन चर्किरहेको छ, किन आवासीय चिकित्सकहरू चाहिँ यहाँ सडकमा आउन बाध्य भएका छन्, सेतो कोट लगाएर चाहिँ उनीहरू आन्दोलनमा उत्रेको थुप्रै दिन भइसकेको छ। यद्यपि यसको सम्बोधनमा चाहिँ किन सरकार चुकिरहेको छ भन्ने विषयमा चाहिँ आज हामी स्पेस संवादमा कुराकानी गर्नेछौँ। जुन गत 2081 माघ 25 गते चिकित्सक आयोगको 16औं बैठकले चाहिँ आवासीय चिकित्सकहरूलाई पनि सरकारी सरह 8औं तह सरह चाहिँ 48,737 रुपैयाँ दिने भनेर निर्णय गरिएको थियो। तर त्यो निर्णयहरू चाहिँ निजी मेडिकल कलेजहरूमा चाहिँ विभिन्न विश्वविद्यालयहरूले पत्राचार गरिसके पश्चात पनि त्यो निर्णय चाहिँ सम्बोधन नभएर आवासीय चिकित्सकहरू जुन 36 घण्टा 72 घण्टा चाहिँ पेलिनु परेको छ, काम गर्नु परेको छ, तर त्यो कामको पारिश्रमिक, त्यो कामको तलब चाहिँ उनीहरूले जम्मा 19,000, 17,000देखि 19,000को बीचमा चाहिँ उनीहरूले पाउने गरेका छन् र यो अन्याय, यो श्रम शोषण विरुद्ध चाहिँ आवासीय चिकित्सकहरू बारम्बार सडकमा उत्रिनु पर्ने बाध्यता रहेको छ र यही पेरिफेरीमा रहेर आज हामी स्पेस संवादमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ आवासीय चिकित्सक डाक्टर राजु चौधरीजी, यहाँलाई स्वागत छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब यो जुन 16औं बैठकले जुन निर्णय गरेको छ, तपाईँहरूलाई सरकारले नै अब चाहिँ हामी 48,000 नै तलब दिन्छौँ तपाईँहरूलाई भन्दाखेरि पनि निजी मेडिकल कलेजहरूले किन चाहिँ आनाकानी गरिरहेको छ, यहीँबाट सुरु गरौँ त।
अब यो 16औं बैठक भइसकेको 2 महिनाभन्दा बढी भइसक्यो होइन।
हजुर,
अब त्यो कुरा चाहिँ अब सरकारबाट पनि डिसिजन आइसकेको कुरा छ, मेडिकल एजुकेसन कमिसनले पनि दिनुपर्छ भन्ने पत्राचार गरिसकेको अवस्था छ, युनिभर्सिटीले पनि पत्राचार गरिसकेको अवस्था छ।
हो,
अब त्यति गरिसक्दा पनि एउटा युनिभर्सिटीको डिसिजन नमानिकन मेडिकल कलेजहरूले हामी 19,800 मात्रै दिन्छौँ भन्ने अडानमा जुन छ, म जुन मेडिकल कलेजबाट आउँदैछु होइन, त्यहाँ चाहिँ 19,800 हामीलाई दिइन्छ र पछिल्लो 2 महिनाको तलब अझ पनि हामीले पाइसकेको अवस्था छैन।
हजुर हजुर, त्यो 19,000 पनि पाउनु भएको छैन।
सो एउटा अब यो त कस्तो भयो भने हामी श्रम चाहिँ गरिरहेछौँ, तर हामीले श्रम गरे बापत जुन पाउनुपर्ने जुन एउटा स्यालेरी छ त्यो चाहिँ अझ पनि पेन्डिङमा राखिएको छ। यसलाई एउटा फ्रस्ट्रेसन, लेभल अफ फ्रस्ट्रेसन एउटा क्रिएट भएको अवस्था छ र त्यसबाट बाध्य भएर नि हामी सडकमा उत्रिन बाध्य भएको छौँ।
हो, हजुर,
र मलाई लाग्छ यसरी एउटा मेडिकल कलेजको डक्टर, यसरी चिकित्सक, देशभरिकै चिकित्सकहरू यसरी सडकमा आउनुपर्दा बिरामीले पाउनुपर्ने सेवा सुविधाबाट उहाँहरू वञ्चित हुनुभएको छ र झन् इमर्जेन्सी केसहरू पनि रिफर हुनुपर्दाखेरि आफ्नो मन पनि साह्रै दुखेछ।
एकदमै
एउटा होइन मेडिकल डक्टर भइसकेपछि एउटा इथिक्सले पनि होइन बिरामी हेर्दाखेरि उपचार गर्न जानुपर्छ जस्तो लाग्छ, बट हाम्रो कुरा चाहिँ कसैले सुनिदिएनन् के होइन, समस्या त्यहाँ छ।
दिँदैन,
एउटा डक्टर भएपछि एउटा सेन्सिटिभ हुनु आफ्नो ठाउँमा छ होइन, हामी एउटा प्रोफेसनल भएपछि we know what professionalism means, but in this country no one has heard our voice, no one is even bothered what we have come so far.
true,
14 days of protest हामीले जारी गरेछौँ होइन।
भइसकेको छ, हो हो हो,
मेडिकल एसोसिएसन, एमइसी लगायत सबैले आफ्नो तर्फबाट प्रेसर क्रिएट गरेका छन्, बट यहाँ चाहिँ कस्तो देखियो भने प्राइभेट मेडिकल एसोसिएसनको जुन मेडिकल कलेजको एसोसिएसनले जुन होइन उहाँहरूको आफ्नो सङ्गठन छ, त्यसले चाहिँ अब जेसुकै निर्णय आए पनि पत्राचार आए पनि हामी मान्दैनौँ, जुन उहाँहरूको एउटा जिद्दीपन छ त्यो चाहिँ कस्तो देखिन्छ भने उहाँहरूमाथि चाहिँ न्याय कानुन चाहिँ केही नै लाग्दैन होइन।
मान्दैनौँ,
They are above the law, they are above the university. अब कि त आफ्नो कलेजलाई आफ्नै युनिभर्सिटी बनाएर आफ्नै नियम कानुन बनाए हुन्थ्यो नि त होइन। एउटा डक्टरलाई रेजिडेन्सीमा लिइसकेपछि होइन उनीहरूले दिनुपर्ने सेवा सुविधा मान्नुपर्ने नियम कानुनहरू त सबैले मान्नु पऱ्यो नि त, कसैले काखा कसैले पाखा भन्ने त हुँदैन।
हो हो।
They are all under the same umbrella of the university होइन। अब एउटा गभर्मेन्ट लेभलबाट डिसिजन आइसकेपछि हामी मान्दैनौँ भन्नु त कस्तो एउटा स्टेट अफ एनार्की क्रिएट गरेको जस्तै भयो क्या।
उनीहरूले त के भनेको छ, निजी मेडिकल कलेजले चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा जुन बैठक बस्यो, जुन निर्णय गरियो, त्यसमा चाहिँ हामीलाई छलफलको लागि बोलाउँदै बोलाएन, हामी त्यसमा सामेल पनि भएको छैन, हामी यो निर्णय मान्दै मान्दैनौँ भन्ने अडानमै छन् उनीहरू।
अब यसो हेर्नु न, नेपाल सरकारको आठौँ लेभलको जुन स्यालेरी छ 48,000 जुन तोकिएको छ, त्यो त जस्ट एउटा कुनै पनि मेडिकल कलेज अथवा सरकारी लेभलको भन्ने नै छैन। त्यो त अल ओभर नेपाल सबैले काम त उत्तिकै गर्ने होइन, सबैको करिकुलम एउटै छ, ड्युटी आवर्स उत्तिकै छ।
हो हो।
सो 48,000 दिँदैमा मलाई लाग्छ केही नै बिग्रिँदैन। उहाँहरूले बोलाउनु नबोलाउनु that is different part होइन। एउटा गभर्मेन्ट लेभलबाट डिसिजन भइसकेपछि, टप मोस्ट लेभलबाट जुन कन्ट्रीको टप मोस्ट अफिसियलहरूले डिसिजन दिइसकेपछि त कार्यान्वयन गर्नु स्वाभाविक हो र कार्यान्वयन गर्नु पनि पर्छ जस्तो लाग्छ। अब उहाँहरूले चाहिँ 16औँ बैठकको कुरा नमानिकन 17औँ बैठक गराउनु भयो होइन, अनि त्यो कुरा चाहिँ ओभरटर्न भएको भनेर जुन एउटा सेफ ल्यान्डिङ खोज्दै हुनुहुन्छ होइन, एउटा पैसा नदिने बाटो होइन, that is definitely very wrong from their side. And मलाई लाग्छ उहाँहरूले चाहिँ अब सिट सङ्ख्या बढाएर हुन्छ कि अब पेमेन्टको सोर्स अफ फन्ड एउटा बढाउने एउटा बाटो खोज्दै हुनुहुन्छ, त्यो पनि एक किसिमले गलत हो होइन। एउटा नम्बर अफ सिट जुन मेडिकल कलेजलाई दिन्छ त्यसको विभिन्न मापदण्डहरू हुन्छ होइन।
हजुर।
सो त्यो देखेर मात्रै त्यो सबै इभ्यालुएट गरेर एउटा मेडिकल एजुकेसन कमिसनले त्यो सिट निर्धारण गर्ने हो। यदि उहाँहरूले सोर्स अफ फन्ड हामीलाई छैन एउटा डक्टरलाई दिने भन्ने कुरा गर्नुहुन्छ, त्यो सरासर गलत हो। किनकि एउटा रेजिडेन्ट डक्टर जुन आवासीय चिकित्सक जुन भर्ना हुन आउनुहुन्छ, उहाँहरूले पनि 3 इयर्सको इन्स्टलमेन्ट पेमेन्ट गर्नुहुन्छ र उहाँहरूलाई जुन 48,000 जुन स्यालेरी दिन्छ त्यो म्याथमेटिकली पनि क्यालकुलेट गर्यो भने त्यो उहाँहरूले पेमेन्ट गरेको इन्स्टलमेन्टभन्दा कम नै पर्न आउँछ होइन।
कति तिर्न पर्ने हुन्छ एकजनाले चाहिँ?
It's like around 23 to 24 lakhs होइन। लाइक एभ्री इयर अलिअलि बढाएकै छन् उहाँहरूले, सुरुमा त 22 लाख जति थियो होइन। सो that's fine, त्यो एउटा युनिफर्मिटी नै छ होइन। एउटा कलेजले धेरै लिएको भन्न त्यसमा मिल्दैन होइन। जुन युनिभर्सिटीले तोकेको छ त्यो कुरा चाहिँ उहाँहरूले मान्नु भएको छ। मेरो भनाइ चाहिँ के छ भने युनिभर्सिटीले तोकेको चाहिँ इन्स्टलमेन्ट फिस चाहिँ उहाँहरूले मान्ने, अनि युनिभर्सिटीले तोकेको चाहिँ स्यालेरी सेवा सुविधा दिन चाहिँ हामी चाहिँ हाम्रो source of income source of fund चाहिँ पुगेन भनेर चाहिँ आफूलाई जुन उहाँहरूलाई फिजिबल लाग्छ त्यो न्याय कानुन मात्रै मानेर हुन्छ त।
लिने।
मेडिकल कलेजको सम्बन्ध लिइसकेपछि त युनिभर्सिटीबाट पत्राचार भएको सम्पूर्ण नियम कानुन मान्छु भनेर नै हामीले साइन गरेर आएको छौँ।
हो हो।
युनिभर्सिटीको नियम बमोजिम हामीले स्यालेरी दिन्छ भनेर हामीले एउटा सिग्नेचर नै गरेछौँ होइन सुरुमै। सो उहाँहरूले चाहिँ आफ्नो आफ्नो खुसी अनुसार हामीले कुनै कुरा मान्ने कुनै कुरा नमान्ने त्यस्तो चाहिँ हुँदैन होइन। यतिको वर्षदेखि उहाँहरूले मेडिकल कलेज चलाउँदै आउनु भएको छ। उहाँहरूलाई चाहिँ के लाग्छ भने हामी यतिको वर्षदेखि अब यत्रो आन्दोलन भयो, जेसुकै भयो होइन, हामी आफ्नै अडानमा थियौँ, but this is democracy, everyone's voice should be heard होइन।
हो।
र अहिलेको एउटा युथको जेनेरेसन हो र युथ यसरी पछाडि हट्नेवाला पनि छन्। जति पनि यङ डक्टर्सहरू हुनुहुन्छ उहाँहरूको धेरै परिश्रम गरेर यो फेजसम्म आइपुग्नु भएको छ होइन।
हजुर।
एउटा एमबिबिएस 5.5 वर्षको कोर्स पढेर आउनुहुन्छ, त्यसपछि काम गर्नुहुन्छ, एक्सपिरियन्स लिनुहुन्छ, एउटा मेडिकल एजुकेसन कमिसनको इन्ट्रान्स इक्जाम पास गर्नुहुन्छ होइन। त्यो सबै सबै फिल्टर हुँदा हुँदै यो लेभलसम्म आउँदाखेरि त definitely they are genuine professionals होइन। अनि एउटा जेन्युन प्रोफेसनलले यसरी आफ्नो स्यालेरी जुन पत्राचार भइसकेको छ त्यसको लागि पनि यसरी सडकमा उभिनु पर्दा त कस्तो एउटा लेभल अफ इम्बेरेसमेन्टको कुरा हो होइन त।
स्टिल स्टुडेन्ट्सहरू नै हो काम गर्ने, आवासीय चिकित्सकहरू भनेको लाइक अ स्टुडेन्ट हो, पढ्दै काम गर्ने हो भन्ने मेन्टालिटी छ नि त फेरि।
होइन, that is wrong है। हामी एउटा एमबिबिएस पास भइसकेपछि एउटा रेजिस्टर्ड डक्टर हौँ फर्स्टमा त होइन। स्टुडेन्ट भनेको त कस्तो हो भने लाइक काम मात्रै गर्ने होइन, एउटा एकाडेमिक वेमा मात्रै भयो होइन, but we are not just student के, हाम्रो कामबाट उहाँहरूको एडमिसन, डिस्चार्ज, अपरेसन होइन, सम्पूर्ण कामहरूमा एउटा रेजिडेन्ट डक्टर खटिनु पर्ने हुन्छ। So they are not just student है, यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो। र एउटा 36 आवर्सको ड्युटी आवर्स खटाइसक्दाखेरि यसरी यो त एउटा एक्सप्लोइटेसन गरेको जस्तो भयो क्या होइन। इभन डब्लुएचओले पनि यति धेरै ड्युटी आवर्स गराउनुहुन्छ भनेर उहाँहरूले पनि त्यो हकमा चाहिँ जानुहुन्न होइन।
हो।
एउटा त्यति टायर्ड डक्टरले कुन लेभल अफ केयर दिनुहुन्छ सोच्नु न आफै है। एउटा रातभरि उठेछ, दिनभरि काम गरेछ, भोक प्यास निन्द्रा सबै त्यागेर होइन। सो त्यस्तो किसिमको अवस्थाबाट एउटा गुज्रिरहेको डक्टरले कस्तो लेभल अफ एउटा भनौँ न
क्वालिटीमा पनि भनेपछि त क्वेसन आउने रहेछ नि त।
डेफिनेटली त्यो कुरामा चाहिँ उनीहरूको ध्यान आकर्षण हुन्न है। बट
सर्भिस डेलिभरी त जति फ्रेस डक्टरले अथवा जति जुन डक्टर एउटा काम गरिरहेको 8 आवर्स काम गर्ने जुन डक्टर हुन्छ त्यो डक्टरले भन्दा पनि 36 आवर काम गर्ने त उसको त फ्रेसनेस पनि हुँदैन, प्लस त्यहाँ क्वालिटी सर्भिस डेलिभरीमा त ठुलो क्वेसन मार्क हो नि त।
डेफिनेटली यो चाहिँ एउटा चिप लेबरको जस्तो देखिन्छ क्या। रेजिडेन्ट डक्टर भनेको त एउटा cheap labour, cheap task force जस्तो देखिन्छ एउटा मेडिकल कलेजको लागि। ठिक छ, उहाँहरू रेजिडेन्सीकै लागि आउनु भएको छ होइन, but they are also human, they need to be treated in the right way. एउटा रेजिडेन्ट डक्टरको ठाउँमा उहाँहरूले यदि मेडिकल अफिसर अथवा कन्सल्टेन्ट राखेर त्यही काम गराउनु खोज्नु भने they have to pay more, they have to hire more number of doctors है। सो डेफिनेटली रेजिडेन्ट डक्टर्सहरू एउटा चिप लेबरको रूपमा प्रयोग भइरहेका छन्। उनीहरूको शारीरिक र मानसिक दुवै श्रम चाहिँ शोषण नै भइरहेको छ। र म त यसलाई के भन्छु भने मोडर्न स्लेभरी हो क्या एक किसिमको होइन।
Modern slave.
उहाँहरूले जेसुकै गरे पनि गरोस् होइन, काम गरे पनि गरोस्, हामी आफ्नै हिसाबले तलब दिन्छौँ होइन। उहाँहरूको क्वालिटी अफ लाइफ भन्ने केही छैन, जुन उहाँहरूको एउटा एटिट्युड छ नि यो सरासर गलत हो। र उहाँहरूले एउटा हाम्रो आन्दोलनको अडानमा चाहिँ उहाँहरूले चाहिँ हुनुहुन्छ नि सिट सङ्ख्या बढाउने अथवा एमबिबिएसको पेमेन्ट बढाउने जस्तो कुरा पनि अहिले सुन्नमा आइरहेको छ, त्यो पनि गलत हो खासमा होइन।
हो।
यो त एउटा रिभोल्युसन भएर नम्बर अफ सिट सङ्ख्या तोकिएको कुरा हो। पहिला पहिला जुन पनि मेडिकल कलेज आफ्नो हिसाबले जुन पेमेन्ट लिने कुरा थियो त्यो कुराहरू त सबै एउटा नर्मलाइज भएर युनिफर्मिटी क्रिएट भएको छ नि त। फेरि हामी ब्याकवर्ड्सतिर त गइरहेछौँ भन्ने पनि कुरा एउटा आउँछ है।
हो हो हो।
एन्ड नम्बर अफ डक्टर्स एउटा मेडिकल कलेजमा यसरी अननेसेसरली यदि बढाइयो भने होइन, सोर्स अफ फन्ड एउटा इन्क्रिज गर्नलाई एउटा डक्टरलाई पेमेन्ट गर्नको लागि भनेर भन्नु पनि एउटा गलत कुरा हो, किनकि मार्केटमा पछि त्यही डक्टर नै यति धेरै हुन्छन् होइन। So they are again going to use them as cheap labours होइन। सो डक्टर डक्टर बिचै कन्फ्लिक्ट गराउने जस्तो कुरा देखिन्छ क्या। यदि तपाईँ हुनुहुन्न भने तपाईँको ठाउँमा अरू कोही आउनुहुन्छ होइन। They are just trying to create cheap products होइन। उहाँहरू चाहिँ जहिले पनि माथि नै बस्न चाहनुहुन्छ र एउटा तल्लो लेभलमा जुन डक्टरहरू हुन्छ नि काम गरे बापत उहाँहरूले जुन कमाइराख्नु भएको छ, so if one goes the other will replace होइन।
हजुर आउँछ।
त्यो सिस्टम चाहिँ उहाँहरूले हुन्छ नि त्यो कन्टिन्यू नै गर्न खोजिराख्नु भएको छ, त्यो गलत हो होइन। र मलाई लाग्छ एउटा यो लेभल अफ यो यति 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 लेभलसम्म यो कुरा आइसक्दाखेरि एउटा सरकार पनि मौन रहनु चाहिँ मलाई लाग्छ यो एउटा गलत कुरा हो कि 14 days of protest is not a joke होइन। 14 डेजसम्म देशका सम्पूर्ण आवासीय चिकित्सकहरू यसरी रोडमा आउनु पर्दाखेरि त
चिकित्सकहरू हो, भ्याली बाहिरका चिकित्सकहरू पनि आइरहनु भएको छ होइन?
हजुर, एक त उहाँहरूले स्यालेरी पनि पाइराख्नु भएको छैन र जो टाढाबाट आएर प्रोटेस्ट गर्नुभएको छ उहाँहरूले कति मानसिक पीडा र फाइनेन्सियल लस भइरहेछ त।
हो।
एक त स्यालेरी पनि नपाउने, प्रोटेस्टमा इन्भल्भ हुँदाखेरि उहाँहरू पनि कति मेन्टली फेटिग हुनुभएको छ होइन, त्यो कुरा पनि बुझ्नुपर्ने छ। र अब एउटा डक्टर भइसकेपछि त हामीले ढुङ्गामुढा गर्ने त कुरा आउँदैन, हामी पिसफुल प्रोटेस्ट नै गर्छौँ होइन।
हो,
बट हाम्रो पिसफुल प्रोटेस्टलाई उहाँहरूले चाहिँ एउटा नजरअन्दाज गरिराख्नु भएको छ होइन, ए चलिरहेको छ भन्ने कुरा हो।
कमजोरी।
बट यो कुनै न कुनै दिन कुनै न कुनै बेला यो हुनै थियो जुन आज भइरहेको छ होइन। 2081 बितिसक्यो, 2082 आइसक्यो, new year, but we are still in the old protest. मलाई लाग्छ यो कुराको छिटोभन्दा छिटो एड्रेस हुनुपर्छ।
किन चाहिँ एड्रेस भइरहेको छैन तपाईँहरूको यो प्रोटेस्ट यति धेरै यो? किनकि हेल्थ भनेको प्रायोरिटाइज हुने सेक्टर हो, प्लस सेन्सिटिभ सेक्टर हो। यो यस्तो सेन्सिटिभ संवेदनशील सेक्टरको लागि चाहिँ सरकारले अथवा सम्बन्धित पक्षले चाहिँ किन एड्रेस गरिरहेको छैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ के लाग्छ भने जुन यो भएन नि प्राइभेट एसोसिएसनका केही मान्छेहरू छन्, उहाँहरूको आफ्नै संस्था सङ्गठन छ, उहाँहरूले जे डिसिजन लिनुहुन्छ त्यही नै फलो गराउनुहुन्छ होइन। सो उहाँहरूले चाहिँ अब पैसाको आडमा होइन इन्फ्लुएन्स गरेको जस्तो देखिन्छ क्या होइन।
हजुर।
एउटा गभर्मेन्टको डिसिजनलाई, कोर्टको डिसिजनलाई पनि इन्फ्लुएन्स गरेर एक्सटेन्ड गरेको जस्तो देखिन्छ। सो अलरेडी यो 14 डेजको आन्दोलनलाई एड्रेस नगरिकन झन् अब यो 15 गते फेरि अर्को बैठक बस्ने कुरा छ होइन। सरकारले एउटा कार्य समिति चयन गरेर उहाँहरूलाई चाहिँ अब डिफ्रेन्ट मेडिकल कलेजहरूको के छ अवस्था, उहाँहरूको इन्सपेक्सन गरेर होइन, सोर्स अफ फन्डिङ के छ, कति सिट दिन सकिन्छ, यो चाहिँ अर्कैतिर डाइभर्ट भइरहेछ यो कुरा। फर्स्टमा त हाम्रो माग त के थियो भने 48,000 पाउनुपर्छ नि त एउटा स्टुडेन्टले।
भनेपछि बेसिकली बैठक राख्ने अनि बैठक भइसकेपछि अब केही हदसम्म चाहिँ यिनीहरू साम्य हुन्छ, शान्त भएर बस्छन्, प्रोटेस्ट चाहिँ गर्दैनन् भन्ने चाहिँ मेन्टालिटी यता सरकार पक्षको रहेछ।
हजुर, डेफिनेटली। अब यसरी चाहिँ अब 14 दिन हामीले प्रोटेस्ट गऱ्यौँ, फेरि पनि 12 दिन लम्बिएछ, अब फेरि अर्को 12 दिन हामी प्रोटेस्टमै जान्छौँ, फेरि अब के थाहा 15 गते त्यो डिसिजन आउँछ कि आउँदैन होइन, maybe they can extend again for next 15 days होइन। सो यसरी गर्दाखेरि त हाम्रो रेजिडेन्सी नै इफेक्ट हुने भयो नि त।
हो।
हामी एउटा जेन्युन इन्ट्रेस्टको लागि आएको हामी डक्टरहरूको जुन सङ्गठन छ भनौँ न, हामी आवासीय चिकित्सकहरूको एउटा जेन्युन इन्ट्रेस्टको कुरालाई चाहिँ यसरी नजरअन्दाज गरिदिएर त हाम्रो रेजिडेन्सी स्किल डेभलपमेन्टमा पनि त ह्याम्पर भइरहेछ। र मलाई लाग्छ यसरी पछि यी डक्टरहरू नै पछि मार्केटमा आउनेछन् र यसरी स्किल डेभलपमेन्टमा ल्याग भयो भने त definitely that is loss for the nation होइन।
हो।
किनकि एउटा स्किल म्यान पावर प्रोडक्सनको लागि त गभर्मेन्टको पनि दायित्व छ, उहाँहरूले त्यस्तो किसिमको एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो होइन। यसरी 14 दिनसम्म पनि एउटा म सर्जरी रेजिडेन्ट भएको नाताले होइन, म यहाँ अपरेसन कोठामा हुने ठाउँमा यसरी सडकमा आउँदाखेरि त मैले पनि त मेरो पनि त अपरेसन गर्ने स्किलमा डेफिनेटली यो लर्निङ कर्भमा इफेक्ट गरिरहेछ होइन।
हो।
सो मलाई लाग्छ यो छिटोभन्दा छिटो यो कुराको एउटा डेफिनेट डिसिजन आउनुपर्छ होइन। यसलाई अननेसरी लम्ब्याएर होइन, त्यो हुन्छ नि डोरीले जति ताने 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 अन्तिममा त चुडिन्छ नि त होइन। एउटा ठोस निर्णय गर्नु पऱ्यो सरकारले होइन। र यहाँ चाहिँ हामीलाई चाहिँ कस्तो बनाइएको छ भने we are against the system, we are against the medical college, but no, we are not against anything, we just want our genuine interest to be heard होइन। हामीलाई त्यही कलेजमा गएर फेरि पनि हाम्रो जुन बाँकीको रेजिडेन्सी फेज छ त्यो कन्टिन्यू गर्नु छ। हामी आफ्नो प्रोफेसरप्रति त्यति नै माया गर्छौँ, उहाँहरूले पनि हामीलाई त्यति नै माया गर्नुहुन्छ। बट यो एउटा आजको मात्रै विषय नभइकन यो एउटा हिस्टोरिकल डिसिजन हुनेछ होइन। यसरी यति मास जुन छ नि 700 to 1000 resident रोडमा आएर यसरी आवाज उठाउनु, this is not a small thing, this is not a joke होइन। मलाई लाग्छ उहाँहरूको कुरा एड्रेस हुनु जरुरी छ। र यदि आज यो डिसिजन यदि कार्यान्वयन भयो भने भोलिका दिनमा जुन पिजी रेजिडेन्ट डक्टरहरू आउनुहुन्छ उहाँहरूले पनि त यही सेम सेवा सुविधा पाउनुहुन्छ होइन।
सेम हो,
र एउटा धुलीखेल अस्पताल पनि त एउटा काठमाडौँ युनिभर्सिटीकै अन्तर्गत परेको हुनाले उहाँहरूले त पत्रचार गरेको कुरा त कार्यान्वयन गरिसक्नु भयो होइन। हो, सो धुलीखेल अस्पताल जुन केएसएमएस छ त्यो काठमाडौँ युनिभर्सिटी अन्तर्गत भएको हुनाले काठमाडौँ युनिभर्सिटीको अरू पनि कलेजहरूले चाहिँ त्यो कुरा मान्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
मानिसकेछन् होइन?
अब काठमाडौँ युनिभर्सिटीको आफ्नै स्रोत छन् फन्डको होइन, त्यो भन्नु एउटा that is different thing.
बहाना हो,
Every medical college has sufficient number of patient, त्यही भएर उहाँहरूले एउटा मेडिकल कलेज खोल्ने सम्बन्धन पाउनु भएको छ, यति धेरै रेजिडेन्ट डक्टरहरू हुनुहुन्छ होइन। सो हस्पिटल लसमा छ भन्ने त कुरा एकदम it's a very होइन।
बेहोर्न सक्दैनौँ भन्छ नि त मेडिकल कलेजले त हामी घाटामा छौँ अभियसली।
हजुर,
अब यति धेरै 19,000 दिइरहेकोमा पर डक्टरलाई 48,000 दिँदाखेरि त हामी त अभियसली घाटामा जान्छौँ, हामी त बिहोर्नै सक्दैनौँ, यो लस त प्रपर लसमै जाने भयो भनेर उहाँहरूले पनि बारम्बार भनिरहनु भएको छ।
उहाँहरूको चाहिँ के छ भन्ने कुरा, अब हामीलाई रेजिडेन्ट डक्टर पनि चाहिँदैन होइन, हामी स्यालेरी पनि दिँदैनौँ, that is also wrong होइन। जुन एक वर्षदेखि जुन मेहनत गरिराख्नु भएछ, अझ त कति मान्छेहरू त 4-5 वर्षदेखि एउटा एमडी सेटको लागि तयारी गर्नुहुन्छ होइन, इन्ट्रान्स इक्जामको लागि।
हजुर,
अहिले इन्ट्रान्स इक्जाम दिएर उहाँहरू बिचरा न यता न उताको हुनुभएको छ क्या होइन, न त म्याचिङ प्रोसेस नै अगाडि बढेको छ, न त उहाँहरू कुन कलेजमा कति सिटमा हामी पढ्न पाउँछौँ, उहाँहरूले चोइस गरेको सब्जेक्ट त अब उहाँहरूको लागि एउटा हिन्ड्रेन्सको भयो नि त कुरा, 50% सिट नै सट्टै घटाइदिएपछि त उहाँहरूले त नम्बर अफ सिट जुन एलोकेट जति एलोकेट गरिएको थियो इक्जाम दिँदाखेरि त्यो त 50%भन्दा बढी सिट घटाएपछि त उहाँहरू हतोत्साहित गर्ने कुरा भयो क्या।
चान्स कम भयो। हो,
यसरी चाहिँ कस्तो भयो भने they are creating an environment for residents to go outside the country होइन। त्यसले गर्दा चाहिँ अब कन्ट्रीलाई पनि इकोनोमिकली पनि that is going to hamper them होइन।
हो,
एउटा देशको आर्थिक त्यो फन्ड त अरू देशमा गयो भने त डेफिनेटली एउटा इकोनोमिक लस भयो, प्लस आफ्नै देशमा एउटा प्रोपर फ्यामिलीसँग बसेर रेजिडेन्सी गर्न पाउनुमा जुन एउटा उहाँहरूको एउटा हुन्छ नि कम्फर्टेबल एउटा भएर रेजिडेन्सी गर्न पाउनु र एउटा देश बाहिर गएर एउटा आफ्नो फ्यामिलीलाई छोडेर बच्चाहरूलाई छोडेर जानुमा कति डिफ्रेन्स हुन्छ त। सो एउटा रेजिडेन्सी आफै एउटा टफ फेज हो होइन, so much of hard work. अनि त्यसमा पनि यसरी सरकार मौन भइदिने, कसैको कुरा नसुन्ने, न त अध्ययनरत पिजी डक्टर्सहरूको स्यालेरीको कुरा सुनेछ, न त एस्पायरिङ पिजी एसपिरेन्ट्सहरूको कुरा होइन। यतिकै अड्काउँदाखेरि त उहाँहरूको पनि त टाइम त लस भइरहेछ नि त होइन। उहाँहरू त पढ्नुपर्ने अहिले मेडिकल कलेजहरूमा होइन एडमिट भएर उहाँहरूको रेजिडेन्सी सुरु भइसक्नुपर्ने ठाउँमा उहाँहरू पनि अड्किनु भएको छ।
हो, हो,
सो यो किसिमले होइन उहाँहरूले एउटा पजल जस्तो क्रिएट गर्नुभएको छ क्या टु अल the doctors होइन। र एउटा पर्सनल एउटा इन्डिभिजुअल डक्टरको इस्यु भएन क्या अब यो होइन, सम्पूर्ण फ्रेटर्निटीको डक्टर इस्यु भयो, एउटा voice of the doctors by the doctors and for the doctors होइन। सो मलाई लाग्छ यसरी एउटा डक्टर चिकित्सकको भोइस दबाइयो भने त definitely that is going to hamper in the long run होइन। एउटा एब्युज्ड डक्टरले पछि उसले पनि एब्युज नै गर्ने एउटा मानसिकता बन्छ क्या। सो एउटा प्रोपरली ट्रिट गर्नुहोस्, उहाँलाई पनि सेवा सुविधा दिनुहोस्, उहाँले पनि पेसेन्टप्रति त्यही डेडिकेसनले को साथ काम गर्नुहुन्छ होइन। एउटा तलब सुविधा नै पाएछ भने त हे यो बिरामीले किन म त्यति राम्रो केयर दिन्छु भन्ने एउटा फिलिङ आउन सक्छ होइन। त्यति 30 आवर्सको ड्युटी आवर्स हुन्छ होइन। So after all at the end of the day it is the common public that is going to suffer. र एउटा मेडिकल डक्टरको मात्रै आन्दोलन होइन क्या, यो एउटा कमन पब्लिकको आन्दोलन हो होइन।
हो हो,
एउटा कमन पब्लिकै त छोराछोरीहरू डक्टर बन्न उहाँहरूले पढाउन पठाउँदै हुन्छ होइन। उहाँहरूले यदि राम्रो सेवा सुविधा पाइराख्नु भएको छैन भने त डेफिनेटली एउटा अभिभावकको पनि मन दुख्छ होला होइन। उहाँहरूले यदि डक्टर पढ्न पठाएर पनि यति डिग्निफाइड प्रोफेसनल बन्न पठाएको हुँदाहुँदै पनि उहाँहरूले यदि दैनिक रूपमा आफ्नो जीविकोपार्जनको लागि आफ्नो अभिभावकसँग पैसा माग्नु पर्नु पऱ्यो भने अभिभावकको पनि मन दुख्छ र एउटा चिकित्सकको पनि मन त्यत्तिकै दुखेछ होइन।
गाह्रो हो,
यति काम गर्दा पनि मैले अझ पनि आफ्नो बुवा आमासँग पैसा माग्नु परेको छ, अझ कसैको छोराछोरी छन् भने त एउटा लाजमर्दो कुरा छ, उहाँले एउटा प्रोपर केयर, प्रोपर होइन एफोर्ड नै गर्नु सक्नु भएको छैन क्या उहाँको एक्सपेन्सेसहरू।
हो, हो,
So it is a matter of great embarrassment for the nation that होइन उहाँहरूले एड्रेस नै गर्नु भएको छैन क्या डक्टरको कुरालाई। र यो कुरा यसरी नै चल्दै आएको थियो अहिलेसम्म होइन, बट कुनै न कुनै बेला एउटा चेन्ज डेफिनेटली त्यो हुन्छ नि। अब नेपालकै इतिहासको कुरा गर्दाखेरि जति पनि शोषण दमन गर्ने आएछन् होइन, त्यो एउटा प्रोटेस्ट मार्फत नै उहाँहरूले हटाइएको छ। र मलाई लाग्छ यो मेडिकल क्षेत्रमा पनि यो किसिमको शोषण दमन विरुद्धको एउटा चिकित्सकको पिसफुल प्रोटेस्ट हो र यो छिटोभन्दा छिटो एड्रेस हुन्छ र हुनुपर्छ जस्तो लाग्छ क्या होइन।
हो, हो,
यसरी सधैँ अड्काएर होइन एउटा रेजिडेन्ट डक्टरको मेन्टल पिसलाई पनि यसले धेरै डिस्टर्ब।
राष्ट्रलाई पनि घाटा अभियसली।
अभियसली यो एउटा नेसनल इन्टरनेसनल मिडियाले अब कभर गर्न थालेछ होइन। एउटा देश बाहिरको मान्छेले पनि यसरी डक्टरहरू सबै चिकित्सकहरू रोडमा देख्दाखेरि त एउटा कस्तो किसिमको पिक्चर एउटा उहाँहरूले क्रिएट गर्नुहुन्छ होइन। नेपालमा चिकित्सकहरू भनेको त डेफिनेटली मलाई लाग्छ यो कसैको लागि पनि राम्रो कुरा होइन।
मेसेज पनि नराम्रै गइरहेछ।
Just certain number of people जो एउटा सङ्गठनमा बस्नुभएछ प्राइभेट मेडिकल एसोसिएसन, उहाँहरूलाई फेभर मात्रै भयो भने त्यो कुरा राम्रो हुन्छ भन्ने जस्तो लाग्दैन होइन। It should be good for the majority of the people होइन। एउटा जेन्युन इन्ट्रेस्टको लागि एउटा डेमोक्रेटिक कन्ट्री हामी भइसकेछौँ होइन। र एउटा डेमोक्रेटिक कन्ट्रीमा एउटा यसरी चिकित्सकले भोइस उठाउँदाखेरि उहाँहरूको भोइस दबाउन खोज्यो भने त यो definitely it is going to affect the country and the common public. So यो कुराको छिट्टै नै एड्रेस हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। अब यो अघि यहाँले भन्नुभयो जस्तै काठमाडौँ विश्वविद्यालयले धुलिखेल हस्पिटलमा चाहिँ त्यो 48,000 चाहिँ दिएको छ भने त्यहाँ बाहेकका त्यही सम्बन्धन प्राप्त त्यही एफिलिएटेड कलेजहरूले चाहिँ किन दिइरहेको छैन त? किनकि केयुले पनि त पत्राचार गरिसकेको छ, धुलिखेलले त दिइसक्यो भनेपछि त अर्को एफिलिएटेड कलेजले चाहिँ किन आनाकानी गरिरहेको छ त?
मैले भने त होइन, जस्तै प्राइभेट सङ्गठन एसोसिएसन जुन छ नि मेडिकल कलेजहरूको, उहाँहरूको आफ्नै सङ्गठन छ। उहाँहरूको चाहिँ अब भने नि युनिभर्सिटीभन्दा पनि आफू म ठुलो छु भन्ने जस्तो एउटा एटिट्युड छ।
कारबाही गर्ने प्रोसेस चलेको छ कि छैन यहाँलाई थाहा छ कि थाहा छैन त?
अहिलेसम्म त त्यस्तो केही कारबाही भएको चाहिँ सुन्नमा आइएको छैन। यदि कारबाही भएको भए त उहाँहरूले डेफिनेटली अहिलेसम्म स्यालेरी दिइसक्नुहुन्थ्यो होला होइन।
दिनुहुन्थ्यो होला।
यसरी एउटा डक्टरको पेमेन्ट नै रोकेर अड्काएर होइन डक्टरलाई शोषण गर्ने उहाँहरूको यत्रो हिम्मत कहाँबाट आउँछ भनेको यो त मलाई लाग्छ यो एउटा ठुलो सर्कल छ होइन, सर्किट भनौँ न एउटा जुन मेडिकल माफियाहरूको होइन, त्यसलाई चाहिँ ब्रेक गर्नु जरुरी छ कि उहाँहरूले अहिलेसम्म जेसुकै गर्नुभयो होइन, अब चाहिँ त्यो कुरा गर्न पाइँदैन होइन। उहाँहरूलाई पनि एउटा त्यो लेभल अफ पनिसमेन्ट अथवा भनौँ न त्यो लेभल अफ एउटा एक्सन लिनु पऱ्यो उहाँहरूमाथि होइन। उहाँहरूले जेसुकै गर्दा पनि उहाँहरूमाथि न्याय कानुन लाग्दैन भन्ने हुँदैन। हामी पनि यही देशका नागरिक हौँ होइन।
भनेपछि सरकारले चाहिँ यो जुन मेडिकल व्यवसायीहरू छन् उनीहरूलाई चाहिँ बचाउमा राखिरहेछन्, बचाइरहेछन्।
अब उहाँहरूले बचाउनु भएको छ कि छैन, तर अहिलेसम्म चाहिँ त्यस्तै नै देखिन्छ क्या होइन। यत्रो दिनसम्म पनि आन्दोलन गर्दाखेरि डक्टरहरू सडकमा आइसक्दा पनि उहाँहरूको भोइस नसुनिनु, कुरालाई लम्ब्याउनु, एक्सटेन्ड गर्नु भनेको चाहिँ त्यस्तै नै पिक्चर अफ होइन, त्यही नै देखिन्छ। र म कुनै पनि संस्था अथवा सरकार अथवा कसैले पोइन्ट आउट गर्न खोज्दिनँ, जुन यो अहिलेको रियल पिक्चरले चाहिँ त्यही नै सजेस्ट गर्न खोज्दैछ।
अब यो हामी कुरा गरौँ कि तपाईँहरू फ्रन्ट लाइनमा काम गर्नुहुन्छ होइन, हरेक कुरामा अगाडि सर्नुहुन्छ, 36देखि 72 घन्टासम्म तपाईँहरू ननस्टप काम गर्नुहुन्छ होइन। रिस्क त धेरै छ, फेरि रिस्क त हुन्छ, केही कुरा भयो, केही त्यहाँ मिस्टेक भयो अथवा बिरामीको केही उपचारमा गडबडी भयो भने फ्रन्ट लाइनमा भएको डाक्टरको आवश्यक चिकित्सकहरू हो, यिनीहरूले नै गरेको हो भनेर यता आक्रोशित भिडले पनि तपाईँहरूलाई समाउने भयो, कलेज प्रशासनले पनि तपाईँहरूलाई नै ब्लेम गर्ने भयो।
अफकोर्स
के छ रिस्कहरू अरू यी बाहेक?
अब जस्तै एउटा डक्टर जुन 36 घन्टाको ड्युटी गरे हुन्छन् होइन, अब बिहान बिहान गएको डक्टर अब जस्तै कुनै अपरेसनमै जानु पऱ्यो भने त उसले खाना साना सबै छोडेर होइन अपरेसनमै लागि पर्नुहुन्छ होइन।
जानु पर्यो।
सो एउटा भोको डक्टरको एउटा लेभल अफ केयर कस्तो हुन्छ That is one part होइन। प्लस अब उसले फर्स्टमा त रेजिडेन्ट डक्टर नै अगाडि आउनुपर्ने हुन्छ पेसेन्टसँग होइन। एउटा सानो पनि इस्यु भयो भने त एउटा मिडियामा ठुलो एउटा हुन्छ नि बवाल जस्तो क्रिएट गरेर त्यसलाई देखाइन्छ, एउटा डक्टरलाई नेगेटिभ इम्प्रेसनमा देखाइन्छ होइन। बट उहाँहरूले के बुझ्नु भएको भने डक्टर पनि कति स्ट्रेस्ड हुन्छन् होइन। उहाँहरू चाहिँ डक्टरले चर्को बोल्यो अथवा सानो पनि कुरा भयो भने आजकल त एउटा भिडियो खिच्ने एउटा ऊ छ सामाजिक सञ्जालमा, त्यसलाई होइन प्रचार गर्ने। So they have created a negative impression about the doctor. But उहाँहरू एउटा डक्टरको ठाउँमा उभिएर हेर्नुहोस् न होइन, डक्टर कति आफ्नो आफ्नो परिवारलाई छोडेर बालबच्चालाई छोडेर त्यत्रो डेडिकेटेड भएर एउटा ड्युटी गर्दै हुनुहुन्छ र डक्टरलाई त्यसरी नेगेटिभ रूपमा देखाइयो भने त उहाँहरूले जुन अस्पतालमा तिर्ने पैसा छ त्यो पनि डेफिनेटली डक्टरको उसमा त आउँदैन नि त होइन, त्यो त कलेज सञ्चालककोमा जाने हो नि त। सो डक्टर पनि त्यति नै एउटा हुन्छ नि डेडिकेटेड भएर एउटा बिरामीप्रति त्यति नै संवेदनशील भएर होइन एउटा इम्प्याथी राखेर ट्रिटमेन्ट गर्न खोजिरहेको छ र डेफिनेटली पछिसम्म पनि त्यही नै गर्छ एउटा इथिक्स मानेको डक्टरले होइन।
हजुर।
बट यहाँ चाहिँ कस्तो देखाइन्छ भने डक्टर र पब्लिक बिच एउटा भिडन्त गराएर होइन एउटा जुन मिडियाबाजीको होड छ नि त्यो पनि गलत हो र त्यो कुरालाई पनि एड्रेस गर्नु जरुरी छ क्या। त्यस्तो कुराहरू चाहिँ छिटै पब्लिकमा आउँछ, मिडियामा आउँछ र तुरुन्तै एक्सन लिइन्छ। बट यसरी डक्टरको कुरा चाहिँ सुनवाई नै नगरिदिने होइन, डक्टर पनि त आखिर मान्छे हो नि त, डक्टरलाई पनि यसरी अब हामी त ढुङ्गामुढा गर्नु त आउँदैन। हेर्नुहोस् है, एउटा सर्जन भएपछि मेरो पनि इच्छा त्यति नै छ म गएर त्यहाँ सर्जरी गरौँ भनेर होइन, तर हाम्रो आवाज त सुन्दै नसुन्ने मौन भइदिने, हामी के यो देशको नागरिक होइनौँ त?
हो।
हामीलाई पनि हाम्रो अधिकार पनि बेसिक सिभिल राइट त्यतिकै छ जति अरू नागरिकको छन्। एउटा नन मेडिकल पर्सनलाई हेर्नु, 10 वर्ष मिहिनेत गरेर आउँदाखेरि, लोकसेवा पास गरेर आउँदाखेरि कति सेवा सुविधा तलब छ। बट हामी त एमबिबिएस पास गर्दाखेरि डबल ब्याचलर पढेछौँ, ब्याचलर अफ मेडिसिन र ब्याचलर अफ सर्जरी होइन, we are doing double bachelor. त्यसपछि हामी मास्टर एमडी एमएस गर्छौँ होइन, त्यसपछि फेरि सुपर स्पेसलिटी छ। त्यो सबै मिहिनेत गरिसकेपछि पनि एउटा तलबको लागि यति हामीले यति होइन सडकमा आएर भन्नुपर्छ भने that is great level of embarrassment होइन। हामीलाई पनि आफै पनि एउटा लाजमर्दो कुरो जस्तो लाग्छ क्या होइन। यति यति मिहिनेत गरेर आइसक्दा पनि हामी यही लेभलमा छौँ अझ पनि होइन। अनि गभर्मेन्टले चाहिँ डक्टरहरू चाहिँ विदेश पलायन भयो भन्ने जस्तो कुराहरू जुन आरोप लाउनुहुन्छ नि, उहाँहरूले देशमा डक्टरको लागि कस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ, उहाँहरूले आफै पनि एउटा सेल्फ रियलाइजेसन गर्ने कुरा हो क्या होइन। हाम्रो देशमा प्रोडक्सन गरेको स्किल म्यान पावरलाई हामीले उहाँहरूले बोन्ड लाएर देशमा भित्र राख्नुभन्दा पनि उहाँहरूले यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस् न होइन। मान्छे किन अमेरिका र इङ्ल्यान्ड जान खोज्छन्? आफ्नै देशमा केही सेवा गरौँ, त्यस्तो सेवा भावना जेनेरेट गर्ने किसिमको एउटा इन्भाइरोमेन्ट त क्रिएट गरिदिनु पर्ने त होइन।
हो।
आफ्नो परिवार छोडेर जाने कसैको पनि मन हुँदैन र मलाई लाग्छ एउटा घर परिवार छोडेर अर्को देश जाँदाखेरि उहाँहरूको पनि चित्त त्यति नै दुखेको हुन्छ।
हजुर।
बट त्यति मिहिनेत गरिसकेपछि पनि एउटा हुन्छ नि कपालै फुलाएर कपालै फुल्ने गरी त्यत्रो मिहिनेत गरिसकेको हुन्छन् होइन। बट उहाँहरूको आवाज सुनिदिने कोही नभएपछि एउटा होइन मनमा ढुङ्गा राखेर पनि उहाँहरू विदेश जान, विदेश पलायन हुन बाध्य हुनुहुन्छन् होइन।
बाध्य हुन्छ। हो।
सो मलाई लाग्छ यो एउटा डेफिनेटली गभर्मेन्ट लेभलबाट गरिनुपर्ने डिसिजन उहाँहरूले गर्नुभएको छ, कार्यान्वयन पनि छिटै गराउनु पऱ्यो। र अहिलेको अवस्थामा सम्पूर्ण मेडिकल फ्र्याटर्निटी हामी एकदम युनाइटेड नै छौँ यो विषयमा। यो भोलिको दिनमा आउने चिकित्सकहरूको लागि पनि त्यति नै फाइदाजनक छ र एउटा प्रोपर वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्यो भने पब्लिकको लागि पनि एउटा हेल्थ केयर डेलिभरीमा, क्वालिटी अफ केयरमा एउटा होइन डेफिनेटली एउटा पोजिटिभ इम्प्याक्ट पर्न आउँछ जस्तो लाग्छ।
हो। हो। राम्रो हुन्छ। जस्तो अब यहाँहरू काठमाडौँभित्रका आवासीय चिकित्सकहरू पनि छन्, आउट अफ भ्यालीबाट पनि आउनुभएकाहरू चिकित्सकहरू हुनुहुन्छ होइन, जुन आन्दोलनमा 1000भन्दा बढी तपाईँहरू सामेल हुनुहुन्छ हरेक दिन। अब यो उहाँहरू त धेरै थुप्रै दिन भयो नि त ग्याप, अब यहाँहरू पनि ग्याप भयो, अटेन्डेन्स नभए अथवा त्यहाँ आफ्नो काममा चाहिँ नदेखेको चाहिँ मेडिकल कलेजहरूले त अभियसली त्यो जाँच गर्छन्, हेर्छन् होइन।
हजुर हजुर
त्यो हेरिसकेपछि चाहिँ तपाईँको यति धेरै ग्याप देखिसकेपछि चाहिँ हामीले कतिसम्म सुन्नमा आएको छ भन्दाखेरि उहाँहरूको जुन हाजिरी छ, जुन अटेन्डेन्स छ, त्यो हाजिरी पनि बन्द गराउने अनि उनीहरूलाई जुन अब अपकमिङ एक्जाम्सहरू छ त्यो एक्जाममा पनि सामेल नगराउनेसम्म धम्की दिएका छन् भने त के हो यसमा?
हजुर, डेफिनेटली डिफ्रेन्ट मेडिकल कलेजले आफ्नो विज्ञप्ति जारी गर्दै होइन डिफ्रेन्ट किसिमको थ्रेट्सहरू दिएछन्। अब युनिभर्सिटी इक्जाममा उपस्थित नहुन दिने, प्लस एटेन्डेन्सको इस्यु भयो होइन। सो एक त उहाँहरूले स्यालेरी सुरुमै होल्ड गर्नुभएको छ र एटेन्डेन्स यदि उहाँहरूले रोक्नु भएछ, फिङ्गर प्रिन्टहरू ब्लक गर्नुभयो भने त डेफिनेटली कमिङ डेजको स्यालेरी पनि उहाँहरूले एक किसिमले होल्ड गर्न खोज्दै हुन्छन् होइन।
हो, डिजिटल, हजुर, त्यो अर्को प्रेसर छ फेरि।
अनि प्लस अब युनिभर्सिटीको इक्जामको लागि सर्टेन नम्बर अफ डेजको एटेन्डेन्स चाहिनुपर्ने हुन्छ होइन। सो उहाँहरूले त आफै नै यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो कि हामी बाध्य भएर सडकमा आउनु पऱ्यो होइन। उहाँहरू चाहिँ युनिभर्सिटी कुरा चाहिँ पत्रचार गरेको कुरा चाहिँ नमान्ने, अनि हामी चाहिँ कलेज प्रशासन विरुद्ध हामी पढ्न आएनौँ, काम गर्न आएनौँ, एटेन्डेन्स गर्न आएनौँ भनेर चाहिँ बहानाबाजी गरेर चाहिँ विद्यार्थीहरूलाई हुन्छ नि एउटा नेगेटिभ रूपमा, एउटा भिलेनको रूपमा उहाँहरूले देखाउँदै हुन्छ, जुन कि उहाँहरू आफै हुनुहुन्छ होइन। उहाँहरूले त्यस्तो इन्भाइरोमेन्ट क्रिएट नगरेको भए मलाई लाग्दैन कोही पनि रेजिडेन्सी जस्तो फेजमा यसरी सडकमा आउनु कसैको पनि मनमा त्यस्तो भावना आउँदैन, त्यस्तो रहर हुँदैन।
रहर हुँदैन।
बट त्यस्तो सिचुएसन उहाँहरूले क्रिएट गर्नुभयो होइन। एउटा पर्टिकुलर मेडिकल कलेजको कुरा भएन कि अब सम्पूर्ण नेपालभरिकै चिकित्सकहरू यसरी सडकमा आउँदाखेरि त they should realise that उहाँहरूमा पनि केही कमी कमजोरी त डेफिनेटली छ नि त होइन।
हजुर, हो हो।
आफ्नो आफ्नो कमी कमजोरी लुकाउनुलाई उहाँहरूले डक्टरप्रति जुन एउटा हुन्छ नि नेगेटिभ रूपमा प्रचार गर्दै हुन्छ, उहाँहरू काम गर्न खोजिराख्नु भएको छैन, एटेन्डेन्स गर्न आउनुहुन्न अथवा एटेन्डेन्स पनि ब्लक गर्नुभएको छ, विभिन्न किसिमको थ्रेट दिइरहनु भएको छ। एक त अलरेडी स्यालेरी नपाउँदाको एउटा मेन्टल टर्चर भइरहेको छ चिकित्सकहरूलाई, अनि यसरी प्रशासनबाट त्यस्तो किसिमको प्रेसर आयो भने त उहाँहरू झन् कुन लेभल अफ स्ट्रेसमा हुनुहुन्छ तपाईँ आफै विचार गर्न सक्नुहुन्छ।
हो हो हो। मेन्टल हेल्थ अभियसली बिग्रिने पनि भयो यही हिसाबले पनि।
डेफिनेटली आजकल तपाईँ सुन्नुहुन्छ एउटा डक्टरहरू कतिपय रेजिडेन्सीमा सुसाइड गरेको कुराहरू पनि तपाईँहरूले सुन्नुहुन्छ होइन। सो यो सबै यो कुरा अहिले चाहिँ छर्लङ्ग भइरहेको छ क्या। एउटा मेडिकल कलेजले, एउटा युनिभर्सिटीले कति कुन लेभलमा प्रेसर क्रिएट गरेको हुन्छ होइन।
हजुर।
यो कुरा त अब it is too much भनेर हुन्छ नि, एउटा अब यो होइन टाउकोभन्दा माथि गइसक्यो यो कुरा। सो अब के गर्नु त होइन, हाम्रो पनि त माग सुनवाईको लागि अब नेपालमा अब सडकमै आउने एउटा चलन जुन छ, अब त्यसैमा हामी पनि आइपरेका छौँ र अब हामीले अरू कुनै बाटो नै देखेनौँ क्या भनौँ न होइन। अब कहाँ जाने त होइन। अब कोर्टले पनि डिसिजन डिले गरेछन्, सरकार पनि यो प्रति ध्यानाकर्षण भएर पनि मौन भएको जस्तो देखिन्छ होइन।
हो,
छिटोभन्दा छिटो यो कुराको एड्रेस, एउटा स्वास्थ्य भन्ने कुरा त एकदम संवेदनशील कुरा हो क्या होइन।
एकदमै एकदमै
अब त्यो कुराले यसरी ढिलाइ गर्नु भनेको त हाम्रो प्रोटेस्ट त कुनै प्राइभेट अस्पतालसँग त छैन नि त। यहाँ एउटा पोइन्ट म क्लियर गर्न चाहन्छु, प्राइभेट अस्पतालले जेसुकै कमाओस् होइन, हाम्रो कुनै पनि प्रोटेस्ट उहाँहरू छैन।
छैन।
तर एउटा मेडिकल कलेजले एउटा चिकित्सकलाई भर्ना लिइसकेपछि रेजिडेन्सीको लागि होइन, उहाँहरूले दिनुपर्ने सेवा सुविधाबाट उहाँहरू यसरी पन्छिन मिल्दैन क्या होइन।
हो।
That is their responsibility. एउटा रेजिडेन्ट डक्टरको आफ्नो एउटा राइट्स एन्ड ड्युटिज आफ्नो ठाउँमा छ, उहाँहरूले गर्नुपर्ने सम्पूर्ण ड्युटी उहाँहरू त्यतिकै डेडिकेटेड भएर गर्नुहुन्छ। बट मेडिकल कलेजले पनि आफ्नो एउटा हुन्छ नि पुर्याउनु पर्ने एउटा दायित्व चाहिँ उहाँहरूले पनि आफ्नो त्यो दायित्व बोध गर्नु पऱ्यो क्या होइन। यसरी आफू आफैमै क्ल्यास भएर होइन, एक त डक्टरहरू त्यसै पनि स्ट्रेस्ड आउट हुन्छन् होइन, डक्टर डक्टर बिच कन्फ्लिक्ट क्रिएट गरेर होइन आन्दोलन बिउताउने जस्तो कुरा
हो। वर्किङ इन्भाइरोमेन्ट त अभियसली हुँदैन पनि अब यो कुराहरू भइसकेपछि होइन। एक त मेन्टल प्रेसर हुन्छ, त्यहाँमाथि यो वर्क प्रेसर हुँदै हुँदै गर्दाखेरि झन् थपिँदै जाँदाखेरि त सर्भिस डेलिभरी त जेरो।
डेफिनेटली। अब हाम्रो त रेजिडेन्सी फेज त अझ पनि बाँकी नै छ नि त। हामी फेरि पनि त्यही कलेजमा जानु छ, त्यही प्रोफेसरहरूसँग काम गर्नु छ।
हो।
बट यहाँ त हामीले एउटा नेगेटिभ रूपमा देखाइएको छ क्या। सो हामीलाई पनि अब फ्युचरमा पनि यदि यो कुराको जे डिसिजन आए पनि होइन, पछि हामीले पनि एउटा काम गर्दाखेरि त्यति नै अप्ठ्यारो पर्ने अवस्था डेफिनेटली त देखिन्छ होइन।
त्यो क्लास चाहिँ हुने चाहिँ तपाईँले देख्नु भएको छ?
डेफिनेटली एउटा अब यो चाहिँ कस्तो देखिन्छ भने हामी प्रोफेसरलाई नटेरेको जस्तो देखिन्छ नि त, उहाँहरूले काम गर्न आऊ भन्दा पनि हामी यसरी प्रोटेस्ट गरिरहेको छौँ।
हो हो।
बट हाम्रो पनि केही जेन्युन मागहरू छन् होइन। उहाँहरू पनि एउटा यही फेजबाट गुज्रिनु भएको छ, उहाँ प्रोफेसरहरू जुन हुनुहुन्छ उहाँहरू पनि त डक्टर नै हुन्छ। So they know inside the deep down the heart होइन, they know we are right होइन। उहाँहरूको पनि आफ्नै प्रेसर छन् होला होइन। एउटा अब मेडिकल कलेजमा अब एउटा डक्टर भएर काम गर्दाखेरि प्रोफेसर भएर उहाँहरूको पनि प्रशासनबाट त्यही लेभलको प्रेसर डेफिनेटली छ होला होइन।
प्रेसर एकदम।
र उहाँहरूको पनि नैतिक समर्थन त हामीप्रति नै छ जस्तो मलाई लाग्छ होइन। उहाँहरू एउटा मेडिकल फ्र्याटर्निटी भएपछि एउटा डक्टरले डेफिनेटली अर्को डक्टरलाई समर्थन नगर्ने जस्तो देखिन्न हुन्न पनि र देखिन्न पनि होइन।
सपोर्ट गर्ने।
मलाई लाग्छ एउटा यो आज यदि एउटा मेडिकल डक्टरहरूको चिकित्साको रेजिडेन्ट डक्टरको यदि स्यालेरी बढाइन्छ भने मलाई लाग्छ डेफिनेटली नर्सहरू जो हुनुहुन्छ, त्यहाँ काम गर्ने कन्सल्टेन्टहरू हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, उहाँहरूको पनि तलब सेवा सुविधामा वृद्धि हुन्छ। उहाँहरू पनि कुनै उहाँहरू एक्सप्लोइटेड हुनुहुन्छ हुनुहुन्न भन्न म चाहिँ चाहन्न होइन। उहाँहरू पनि जति पाउनुपर्ने सेवा सुविधाबाट डेफिनेटली वञ्चित हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। किनकि they have done lots of hard work and years of experience होइन to come to what they have होइन।
हो।
सो एउटा डक्टरको मात्रै कुरा नभइकन एउटा नर्सको पनि कुरा आउँछ, कन्सल्टेन्ट होइन, कन्सल्टेन्ट भइसकेपछि प्रोफेसर भइसक्यो उहाँहरूले पनि पाउनुपर्ने सेवा सुविधाको लागि यो एउटा बाटो खुल्दैछ क्या। यो एउटा प्रोटेस्ट, एउटा रिभोल्युसनरी प्रोटेस्ट हो क्या। यो जस्ट अहिले डक्टरहरू मात्रै देखिएको भएर एउटा डक्टर मात्रै यो कुरामा अगाडि बढेछन् जस्तो मात्रै देखिन्छ। बट यो कुरा यदि लागू भयो भने डेफिनेटली फ्युचर डेजमा नर्सहरूको कुरा, कन्सल्टेन्टको स्यालेरीको कुरा, फेसिलिटीमा पनि एउटा होइन they will get their rights होइन। एउटा अहिले तपाईँ सुन्नुहुन्छ नि कतिपय नर्सहरू नर्स पढे विदेश गए होइन, त्यही चलन छ नि त।
सो एउटा चिकित्सक मात्र नभइकन नर्सहरू पनि त्यति नै मारमा छन् होइन। त्यहाँ काम गर्ने सम्पूर्ण स्विपरदेखि लिएर माथि टप लेभलको सम्पूर्ण त्यति नै डेडिकेटेड भएर काम गरेको हुन्छन्। अब बिचरा अब काम गर्न बाध्य छन् त होइन, आफ्नो पेट पनि पाल्नु पर्यो, बालबच्चा छन् होइन, केही भन्न पनि मिलेन होइन, त्यो जब छोडेर गयो भने कहाँ जाने त होइन।
एकदम।
सो एउटा त्यसरी एब्युज अवस्थामा काम गर्दाखेरि कुन लेभल अफ हुन्छ नि वर्किङ इन्भाइरोमेन्ट हामी क्रिएट गर्दैछौँ एउटा आफ्नै देशको नागरिकलाई भन्ने कुरा एउटा होइन एड्रेस गर्नु एकदमै जरुरी छ। जो बाहिर छन् त्यो त होइन, उनीहरू त अब बाहिरबाट होइन एउटा न्युज च्यानलमा हेर्छन्, ओहो यस्तो भइरहेछ नेपालमा त चिकित्सक, हामी त बाहिर छौँ एउटा वेल फेसिलिटेटेड वेल सोफिस्टिकेटेड इन्भाइरोमेन्टमा। तर जो मान्छे आफ्नै देशमा बसेर केही गर्छु आफ्नो देशको लागि उहाँहरू हुन्छ, उहाँहरूलाई नै तपाईँ एक्सप्लोइट गर्ने होइन। जो छैनन् बाहिर गएछन् उनीहरू त अब they are happy now होइन। अब यस्तो यस्तो दिन नआओस् कि होइन नेपालका सम्पूर्ण चिकित्सक नर्सहरू चाहिँ बाहिर बाहिर जानुपर्ने अवस्था हुन्छ र we have to hire foreign doctors। अनि त्यतिखेर जुन एउटा मेडिकल सिस्टममा जुन एक्सपेन्स जुन बढ्ने छ नि त्यो चाहिँ कसले बियर गर्ने छ नि त होइन। नेपालमा चाहिँ नेपालकै डक्टर नपाउँदाखेरि त त्यो त अर्को एउटा पीडाजनक एउटा अवस्था क्रिएट गर्दै हुन्छ उहाँहरूले क्या।
अब यहाँहरूको एब्सेन्सीमा let suppose होइन, आवासीय चिकित्सकहरू छैनन्, काम गरेको छैन मेडिकल कलेजमा भने चाहिँ यता निजी मेडिकल कलेजमा उनीहरूलाई चाहिँ ह्याम्पर पर्छ या पर्दैन? किनकि उहाँहरूले त पटक पटक भनिरहेछन् कि आवासीय चिकित्सक स्टुडेन्ट्स हुन्, उनीहरूलाई हामीले खासै स्यालेरी दिने जरुरी पनि छैन, उहाँहरू नहुँदाखेरि पनि खासै हामीलाई फरक पर्दैन भन्ने त्यो वाला एटिट्युड उहाँहरूसँग स्टिल छ।
यो एटिट्युड त कलेजका सञ्चालक जुन माथिल्लो लेभलको हुन्छ नि, जुन स्यालेरी दिने अथवा जुन top most share holder stake holder हुन्छ, त्यो वक्तव्य चाहिँ उहाँहरूको जस्तो देखिन्छ क्या। डेफिनेटली एउटा कन्सल्टेन्ट भइसकेपछि एउटा 30 इयर्सको डक्टर्सले जुन लेभल अफ फिटनेसको साथ काम गर्न सक्छ होइन, त्यो त एउटा 50 इयर्स 60 इयर्सको प्रोफेसरले त त्यो लेभल अफ फिटनेस हुँदैन नि त। उहाँहरूले दिनु सक्ने जुन इम्पोर्टेन्ट काम छ डेफिनेटली उहाँहरू इन्भल्भ हुन्छ। बट एउटा मेडिकल कलेजमा गर्नुपर्ने काम थुप्रै हुन्छन्, बिरामीले एडमिसन गर्नेदेखि डिस्चार्ज गर्नेदेखि होइन, वार्डको कामहरू सम्पूर्णमा एउटा बुढो भइसकेको एकजना एक्सपिरियन्स प्रोफेसर त्यसरी दौडाउँदाखेरि त उहाँहरूले त भन्नुहुन्छ होइन हामी कन्सल्टेन्टबाटै काम गराउँछौँ होइन, बट त्यो एउटा कन्सल्टेन्टको मनमा बुझ्नु भएको छ त तपाईँले कति पीडा भइरहेछ अहिले। एउटा होइन एउटा सर्टेन इयर्सपछि त उहाँहरू एउटा प्रोपर वर्किङ आवरमा काम गर्नुपर्ने अवस्थामा एउटा रेजिडेन्ट डक्टरहरू यसरी आन्दोलन हुँदाखेरि उहाँहरू पनि डेफिनेटली वर्किङ आवर्स बढेको छ, उहाँहरूको पनि एउटा हुन्छ नि दिनरात खटिनु परेको छ। So they are also equally affected के।
भनेपछि खासै फरक पर्दैन भन्ने उहाँहरूको भाष्य चाहिँ गलत हो।
डेफिनेटली गलत हो। यसले गर्दा क्वालिटी अफ केयरमा पनि एउटा कमी आएको छ होइन, अनि जो काम गर्दै हुन्छ कन्सल्टेन्ट उहाँहरू पनि एक्सप्लोइट हुँदै हुनुहुन्छ होइन, र एउटा जुन प्रोटेस्टमा हुनुहुन्छ डक्टर उहाँहरूको पनि मेन्टल स्ट्रेस त आफ्नो ठाउँमा छँदैछ। सो यसबाट फाइदा कसैले नै भएको छैन, पब्लिक नै एक्सप्लोइटेड भएको छ होइन, सेवा सुविधाबाट वञ्चित भएर।
छ। जस्तै यहाँले भन्नुभयो अघि कन्सल्टेन्ट अर्को हायर गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ आवश्यक चिकित्सकलाई यता साइडमा राखेर कन्सल्टेन्टहरूलाई लिँदाखेरि उहाँहरूलाई प्रफिट हुन्छ कि हुँदैन त?
उहाँहरू झन् एक हिसाबले भने त लसमा जानुपर्ने हुन्छ होइन। एउटा रेजिडेन्ट डक्टर पो उसको रेजिडेन्सी छ र ऊ 36 घन्टा ड्युटी गर्न बाध्य छ होइन, उसको त एउटा एकाडेमिक प्रोग्राम हो नि त। बट एउटा कन्सल्टेन्टले त्यसरी हायर गरेर अथवा मेडिकल अफिसरले त्यसरी हायर गरेर 36 आवर्स कन्टिन्युस ड्युटी गराउनु त कलेजले सक्दैन पनि र मेडिकल अफिसरले मान्दा पनि मान्दैन डेफिनेटली।
त्यो पोसिबल छ कि छैन?
त्यो त्यति वर्किङ our होइन, सधैँ सधैँ 36 आवर्स ड्युटी गरेर घर गएर सुत्ने, फेरि अर्को दिन आएर 36 आवर्स ड्युटी गर्ने, त्यो सम्भव नै छैन क्या होइन। एउटा डक्टर भइसकेपछि उसले चाहिँ आफ्नो फ्यामिलीलाई टाइम दिनु पर्दैन र उसको आफ्नो पर्सनल लाइफ चाहिँ छैन। डक्टर भनेपछि के जस्ट बिरामी हेर्ने मात्रै होइन नि त, उसले एभाइलेबल आफ्नो जुन ड्युटी our दिइरहेको छ त्यतिमा पो उसले होइन पेसेन्टप्रतिको केयर जुन एउटा राम्रो दिनुपर्छ त्यो गर्ने हो।
हो।
But he also has his personal life होइन।
हो।
डक्टर पनि त एउटा नर्मल ह्युमन जस्तै त हो नि होइन, उसको पनि बालबच्चा छन्, श्रीमती होलान् होइन, उसलाई पनि टाइम दिनु पऱ्यो। सो प्रोफेसनल लाइफ र पर्सनल लाइफले चाहिँ ब्यालेन्स वेमा अगाडि बढाउनुपर्छ र त्यही किसिमको ड्युटी आवर्स एउटा राख्नुपर्छ होइन, वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। र यसरी यो केही दिनको लागि चाहिँ हामी रेजिडेन्ट बिना पनि चलाउँछौँ जस्तो वक्तव्यहरू उहाँहरूले गर्दै हुन्छ, that will backfire them eventually होइन। र मलाई लाग्छ एउटा प्रोपर जेन्युन कजको लागि जुन एउटा यत्रो मास जुन उठेको छ होइन, यो यतिकै शान्त हुनेवाला पनि छैन होइन, किनकि our cause is genuine. हाम्रो माग सम्बोधन नभएसम्म हामी we want step back है, that we want to make it clear. यो आज न त भोलि यो हामी गराएरै छाड्छौँ होइन, किनकि आज यो यदि भएन भने एउटा हिस्टोरिकल डिसिजन हुनेछ क्या, एउटा ल्यान्डमार्क डिसिजन हुनेछ। आज भएन भने फेरि हामी हुन्छ नि 10-15 वर्ष पछाडि धकेलिन्छौँ कि यो आवाज यसरी नै दबिन्छ होइन, र फेरि पनि डक्टर्सहरू एब्युज हुन्छन् होइन, एउटा स्लेभको जसरी काम गरेको जस्तो हुन्छ होइन, modern slavery will continue. So मलाई लाग्छ यो कुरा छिटै नै एउटा एड्रेस हुन जरुरी छ कि होइन।
अब 15 गते जुन टाइम छ अझै होइन, फेरि प्रतिवेदन बुझाउने कार्य समिति बनाएको छ, अब त्यसबाट निर्णय आउने कतिको आशावादी हुनुहुन्छ?
हामी चाहिँ अब यस्तो छ, हिजो चाहिँ मेडिकल एजुकेसन कमिसनले चाहिँ पत्रचार गरिसक्यौँ, फेरि पनि पूर्ण पत्रचार गऱ्यौँ भन्ने कुरा आइरहेको छ होइन न्युजमा। अनि आफ्नो युनिभर्सिटीले पत्रचार गरिसकेपछि मलाई लाग्छ यो उहाँहरूले जुन सिट बढाउने अथवा एमबिबिएसहरूको जुन पेमेन्टको होइन पुनरावलोकन गर्ने जुन एउटा छ नि पेमेन्टमा कति राख्ने भन्ने कुरा छ, त्यो आफ्नो ठाउँमा छ होइन। बट यो आठौँ लेभलको स्यालेरी दिनुपर्छ भन्ने कुरामा त त्यसमा त कुनै पनि दुई मत छैन क्या। पत्रचार भइसकेको कुरालाई फेरि पनि पूर्ण पत्रचार गराइँदैछ भनेपछि त त्यो कुरा छिटोभन्दा छिटो दिनुपर्छ जस्तो लाग्छ, त्यो 15 गतेसम्म कुर्नुपर्छ जस्तो लाग्दैन। र नेपाल मेडिकल एसोसिएसनले पनि हिजो मात्रै फेरि अर्को विज्ञप्ति जारी गरेर हाम्रो चिकित्सकहरूको स्यालेरी पाउनुपर्ने स्यालेरी उहाँहरूले छिटै नै दियोस् भन्ने एउटा विज्ञप्ति निकाल्नु भएको छ। मेडिकल एजुकेसन कमिसनले पनि पत्रचार गरेको छ। अब यो सम्पूर्ण कुरालाई नजरअन्दाज गरेर होइन यो कुराले जति लम्ब्याइयो जति ढिलो पारियो होइन त्यति नै यो आन्दोलन लम्बिनेछ, चर्किनेछ, एउटा फ्रस्ट्रेसन क्रिएट हुनेछ र होइन this is going to be profitable to none होइन। जस्ट एउटा सर्टेन ग्रुप अफ पिपल जुन प्राइभेट एसोसिएसनमा बनाएर बस्नु भएको छ उहाँहरूलाई मात्रै एड्रेस गर्ने कुरा होइन कि यो सम्पूर्ण एउटा फ्र्याटर्निटीको हितमा जुन कुरा हुन्छ त्यो कुरालाई लागू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, अब यो keeping all these hectics aside होइन, यहाँको इन्ट्रेस्टको कुरा पनि गरौँ हामी। म्युजिकमा तपाईँ एकदम राम्रो हुनुहुन्छ भन्ने हामीले सुन्नमा आएको छ। सो के छ म्युजिक बारेमा थोरै हामी कुरा गरौँ।
या म सानैदेखि चाहिँ गीतहरू गाउनु चाहिँ एकदम इन्ट्रेस्ट राख्छु होइन, म्युजिक सुन्न इन्ट्रेस्ट राख्छु। That is just होइन like it helps me to relieve my stress and being musical is kind, मलाई लाग्छ एउटा मान्छेको जीवनमा यदि साहित्य छैन भने त त्यो त एउटा सुखापन जस्तो हुन्छ क्या। साहित्य हुनु एकदमै राम्रो कुरा हो र त्यही भएर मलाई विभिन्न डिफ्रेन्ट जेनर्स अफ म्युजिक चाहिँ सुन्न र गाउन मनपर्छ।
हजुर, कुन चाहिँ तपाईँ एकदम यसमा चाहिँ म पोख्त छु, कुन जनरामा चाहिँ?
लाइक म बढी चाहिँ बलिउड सङ्ग्सहरू सुन्छु है।
बलिउड। हजुर
मेरो फेभरेट सिङ्गर चाहिँ के के हुनुहुन्छ, but sadly he is no more now, but his songs really touch me.
हजुर। अब ल जाँदा जाँदै केही अब गीत हामीलाई सुनाउनुहुन्छ कि?
म के के एउटा फ्यु लाइन सुनाउन चाहन्छु है त।
ल,
हो आँखों में तेरी अजब सी अजब सी अदाएं हैं, दिल को बना दे जो पतंग सांसें तेरी वो हवाएं हैं।
हस्, thank you so much for your time. र अब जाँदा जाँदै हामी पक्कै पनि टेलिभिजनको यो प्लेटफर्मबाट हामी सम्बन्धित निकायलाई झकझकाउने नै छौँ। के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब हाम्रो जुन माग छ, जुन सरकारबाट एउटा पत्रचार भइसकेको कुरा छ, त्यसलाई छिटोभन्दा छिटो एड्रेस गरियोस् र होइन यसरी चिकित्सकहरू सडकमा आइपर्दाखेरि जुन एउटा कमन पब्लिकले जुन पाउनु पर्ने सेवा सुविधाबाट वञ्चित हुनु भएको छ, त्यो चाहिँ हामी पनि त्यति नै उत्सुक छौँ एउटा अस्पतालमा गएर आफ्नो रेगुलर ड्युटी our continue गर्न। सो छिटोभन्दा छिटो सरकारको यो कुरामा ध्यान आकर्षण होस्, सरकारले यो कुरालाई छिटो नै एउटा एड्रेस गरेर एउटा प्रोपर जेन्युन एउटा हुन्छ नि कुराले एड्रेस गर्न यति ढिलाइ नगर्नुहोस् र सम्पूर्ण जुन मेडिकल फ्र्याटर्निटी हुन्छ, मेडिकल कलेज सम्पूर्णको मन बुझ्ने गरी एउटा डिसिजन दिएर चिकित्सकहरूलाई चाहिँ आफ्नो कार्यस्थलमा रेजिडेन्सीमा जान एउटा होइन प्रोपर वर्किङ इन्भाइरोमेन्ट क्रिएट गरिदिएर उहाँहरूलाई चाहिँ एउटा भनौँ न back, let's get back to work होइन।
हो,
This road is not the place where we are supposed to be, we are supposed to be at hospital होइन। We want to go there and we are looking forward for that.
हस्, thank you so much for your time and wish you all the very best.
Thank you.
Thank you.
Thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। We hope you had a great time. आवासीय चिकित्सकहरू जुन सडकमा उत्रिरहेका छन् विगत 15 दिनदेखि, यो माग जेन्युन माग चाहिँ सम्बोधन होस्, सम्बन्धित निकायले चाहिँ यसमा ध्यान दिन निकै जरुरी छ, किनकि चिकित्सकहरू सडकमा पक्कै पनि सुहाउँदैन। सेतो कोट लगाएर जुन बिरामीको उपचारमा तल्लीन हुन पर्ने चिकित्सकहरू यसरी सडकमा आएर आफ्नो मागको लागि चाहिँ सरकारलाई झकझकाइरहेको छ। यो माग चाहिँ पक्कै पनि समयमै सम्बोधन भएर चाहिँ अगाडि बढ्न निकै जरुरी छ। आजको स्पेस संवादमा हामी यही आवासीय चिकित्सकको मागलाई लिएर कुराकानी गरेका छौँ र केही कमेन्ट्स, कम्प्लिमेन्ट, फिडब्याक्सहरू छन् भने हाम्रो विभिन्न सोसियल मिडियाको प्लेटफर्म्सहरूमा तपाईँले ड्रप गर्न सक्नुहुनेछ। सो यति भन्दै this is Mariam Shah signing off with lots of love. Have a great day ahead. Goodbye.